बिरालो अनि गाई भैँसीलाई आमा र मान्ने, तर एउटा मानिसले अर्को मानिसलाई छुँदा सुन पानी छर्केर शुद्ध हुनुपर्ने त्यो कारणमा पनि जात उकास्ने, जात खसाल्ने र विभेदी रूपमा छुवाछुत गर्ने कार्यलाई प्रोत्साहन दिँदै गयो।
ल ल ल ल, ताराखोला र गुल्मी सत्यवती बीच यो गेम सुरु भएको छ। भयो गेम,
पृथ्वीनारायण शाह वनवासतिर लाग्दा राजवंशका परिवारहरूलाई कार्की कहाँ सुम्पेर लाग्नुभएको थियो।
बल कट्न सकेन, जसको फाइदा ताराखोलालाई। खाता खोल्न सफल ताराखोला, नम्बर रहेको छ 1-0।
सन् 200तिर मकालपुर कालमा पनि आइपुग्दा विवाह गरेर सन्तान जन्माउने ब्राह्मणहरूले मार्ने, ब्राह्मणहरूको सुन चोरी गर्ने जस्ता घटनाहरू गर्दै आएको थियो। कसैले छुएको कसैले नखाने, कसैसँग वैवाहिक पनि सम्बन्ध नराख्ने जस्ता नियमहरू बन्दै गयो।
फेरि पनि नम्बर थप्न सफल ताराखोला, नम्बर रहेको छ 2-0।
मैले यस विषयमा जे जति भने पनि सङ्कुचित दिमागले भनिएको यस अछुत छुवाछुतको दलितको समुदायबाट यसलाई हटाउन सम्भव छैन।
ल है, कसले गिराउँछ अब?
सधैँको लागि अन्त्य भए जस्तै छुवाछुत प्रथा, सती प्रथा, कमिया प्रथा जस्तै जात जातिमा सामाजिक प्रथा र यस्ता छुवाछुतहरू पनि अन्त्य हुनुपर्छ।
यति बेला चान्स बल गुल्मीलाई। ओ निकै राम्रो खेल भइरहेको छ यति बेला। फेरि पनि नम्बर थप्न सफल ताराखोला, नम्बर रहेको छ 3-0।
म इतिहासको विद्यार्थी होइन, तथापि यसमा सामाजिक छुवाछुत र भेदभावको
आयो सर्भिस,
इतिहास निकै लामो रहेको छ भन्ने कुरामा विश्वास गर्छु।
उत्कृष्ट प्रहार थियो, जसको फाइदा सत्यवतीलाई।
परम्परादेखि नै चलिएका यस्ता कुसंस्कृति र कुरीतिहरूको अन्त्य हाम्रो कानुनी र संवैधानिक रूपमा अन्त्य भए पनि हामीले आफ्नो मानसिक रूपमा अन्त्य गर्न सकेका छैनौँ।
नम्बर रहेको छ 1-3। खाता खोल्न सफल सत्यवती गुल्मी।
सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो यस्ता छुवाछुतहरू कानुनी र संवैधानिक रूपमा अन्त्य भए पनि हाम्रो समाजमा यस्तो छुवाछुत र कुरीतिहरूको अन्त्य भएको छैन।
उत्कृष्ट स्पाइक थियो, तर ओ बल नेट टचको सङ्केत, नम्बर थप्न सफल गुल्मी, नम्बर रहेको छ 2-3।
दलितले दलितमाथि यस्ता घटनाहरू गर्ने गरेका छन्। यस्ता घटनाहरूलाई रोक्नको लागि हाम्रा नेपाल सरकार र हाम्रा सामाजिक समस्याहरूलाई कुनै पनि कारणले पछि हट्नु छैन भन्ने कुराहरू धेरै थिए, तर पनि समयको निश्चित घेरामा रहेर मैले आफ्नो समय आफ्नो भनाइ व्यक्त गर्नु पर्ने भएकाले म समीक्षा कौशल बिस्तारै।
उता स्टेजतिर पनि कार्यक्रम चलिरहेको छ सोफियाजी, त्यस कारणले यता चाहिँ डिस्टर्ब भइरहेको छ। अब के गर्ने, एकै ठाउँमा छ है महोत्सव र भलिबल खेल, त्यस कारणले गर्दा धेरै नै डिस्टर्ब भएको छ है।
धन्यवाद रत्नलक्ष्मी माध्यमिक विद्यालयकी छात्रा समीक्षा काउचाज्यूलाई। मैले यस अगाडि पनि उद्घोष गरेको थिएँ, गलकुट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 कार्यक्रमको मुख्य आयोजक ड्रिम टिम गलकुटका अध्यक्ष आदरणीय रूपा पाण्डेज्यूलाई म अध्यक्षता ग्रहणको लागि अगाडि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
मिरा थापा गेमको मतलब नै भएन भन्नुभएको छ। गेम हेर्दै गर्नु र म स्कोर भन्ने छु। अब यस्तै छ, झर्को नमान्नु होला है, मिलाएर हेर्नु होला है त।
र वक्तृत्व कला प्रतियोगितामा गोला प्रथाद्वारा 2 नम्बरमा गोला पर्ने पार्वती माध्यमिक विद्यालय गलकुट 6 चरौदीका शिशिर गैरेलाई म स्टेजमा आइदिनुको लागि अनुरोध गर्दै तयारी अवस्थाका लागि हरि माध्यमिक विद्यालय हिलका ईश्वर खत्रीलाई म तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you so much. Deepak KC, Deepak KC नमस्ते सर, गलकोट ए को गेम कहिले हो भन्नुभएको छ। साउदीबाट हेर्दैछु भन्नुभएको छ। गलकोट ए लगभग भोलि होला है साथी हो।
र यति बेला पार्वती माध्यमिक विद्यालयका छात्र शिशिर गैरे।
काम चल्छ दाम चल्छ किन चल्दैन पानी, काम चल्छ दाम चल्छ किन चल्दैन पानी, शास्त्रमा छैन कानुनमा अन्त्य भयो, छुवाछुत चलाउँदैछन् जानी जानी। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। छोटे गलकोट घमासान पर्यटन खेलकुद प्रवर्धनका लागि हाम्रो अभियान भन्ने मूल नाराका साथ यस गलकोटको ड्रिम टिम गलकोटले आयोजना गरेको
ताराखोलाको विष्णु छ कि नै भन्नुभएको छ। ताराखोलाको विष्णु छ है। जर्सी नम्बर कति हो भाइ? जर्सी नम्बर 1 दारीवाला, सेकेन्ड दारी है।
खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 सभामुख
विमलको नाम दारी हो के अरे, ऊ पनि सेकेन्ड दारी हो।
रूपमा बस्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू एवं अन्य अतिथिगणहरू, सम्पूर्ण नगरपालिकाबाट पाल्नुभएका नगर प्रमुख एवं उपप्रमुख एवं नगर प्रतिनिधिज्यूहरू, सम्पूर्ण वडाबाट पाल्नुभएका वडा अध्यक्ष एवं वडा प्रतिनिधिज्यूहरू, समाजसेवी बुद्धिजीवी वर्ग, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यस ड्रिम टिम गलकोटले आयोजना गरेको गलकोट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 अन्तर्गत धेरै कार्यक्रमहरू भइरहेका थिए, जसमध्ये वक्तृत्व कला कार्यक्रम पनि एक थियो र यस वक्तृत्व कला कार्यक्रमको निर्णायक मण्डलको रूपमा बस्नुभएका आदरणीय निर्णायक मण्डलज्यूहरू, यस वक्तृत्व कला कार्यक्रमको शीर्षक रहेको छ छुवाछुत सामाजिक समस्या र यसको अन्त्य आजको आवश्यकता।
ताराखोलाको विष्णु जर्सी नम्बर 1 लगाएर खेल्नु भएको छ है। ताराखोलाबाट दारी पाल्नु भएको छ, हामीले देख्न सकिन्छ। निकै राम्रो प्रहार गर्नुहुन्छ है उहाँले पनि। एम काउचे पानी परेको छ कि नै सर भन्नुभएको छ। पानी परेको भए खेल पनि हुँदैन र खिच्न पनि सकिन्न सर। यति बेलासम्म चाहिँ परेको छैन है सर। Thank you.
यस शीर्षकमा आधारित रहेर मेरा विचारहरू सभामुख समक्ष राख्न गइरहेको छु। सभामुख महोदय, वास्तवमा छुवाछुत भनेको जात, धर्म, लिङ्ग, वर्ण आदिका आधारमा गरिने भेदभाव हो।
यति बेला नम्बर रहेको छ 7-5।
छुवाछुत प्रथा हिन्दू समाजमा रहेको वर्ण व्यवस्थाका आधारमा, जातको व्यवस्था र कामको आधारमा विकसित भएको हो।
जर्सी नम्बर 1 सत्यवतीको तर्फबाट सर्भिस।
यही आधारमा विकसित भएको छुवाछुत प्रथा अहिले हाम्रो समाजमा प्रचलनमा रहिरहेको छ।
ओहो, मैले नछेके भए लाउने नि हातै दुख्यो यार छेक्दाखेरि।
नेपालको सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा यो प्रथाले अझ व्यापक रूप लिएको छ। छुवाछुत प्रथा लिच्छवी कालबाट विकसित भई मल्लकाल, राणाकाल, शाहकाल हुँदै अहिलेसम्म पनि समाजमा ज्वरो गाडेको छ। छुवाछुतकै आधारमा कतिपय स्थानहरूमा त दलितमाथि छैछुटी गर्ने, मन्दिर प्रवेशमा रोक लगाइने जस्ता अपमानजनक क्रियाकलापहरू भइरहेका छन्।
यति बेला जर्सी नम्बर 9 ताराखोलाको सर्भिस, नम्बर रहेको छ 6-7।
समाजमा उपलब्ध हुने बिक्री वितरण सेवा सुविधा र बिक्री वितरण सेवा सुविधा जस्ता
आयो सर्भिस ताराखोलाको तर्फबाट।
सामाजिक कुराहरूमा पनि छुवाछुतकै कारणले विभेद भइरहेको छ।
ल है ल है ल है, कता गिर्छ है बल।
कतिपय स्थानहरूमा त जातको आधारमा वा शारीरिक प्रणालीको आधारमा छुवाछुतकै कारण एक परिवारका सदस्यलाई गृह प्रवेशमा पनि रोक लगाइएको छ।
ओ ओहो, गिरिहाल्यो है, गिरिहाल्यो। ल फेरि पनि नम्बर थप्न सफल ताराखोला, नम्बर रहेको छ 7 बराबर।
पारिश्रमिकको आधारमा भेदभाव गरिएको छ। महिलाको रजस्वला हुँदा पनि, रजस्वला वा सुत्केरी अवस्थामा पनि महिलाहरूलाई छाउपडी प्रथामा राख्ने चलन छुवाछुत प्रथाले निम्ताएको छ।
ताराखोला भन्ने बागलुङ जिल्ला होइन, बागलुङ जिल्ला है साथी हो ताराखोला भन्ने चाहिँ।
मानवले मानवलाई गर्ने यस्तो अभद्र व्यवहारकै कारणले गर्दा समाज अधोगतितर्फ धकेलिरहेको छ।
सत्यवती भन्ने गुल्मी है, गुल्मी।
छुवाछुत प्रथा जस्तो सामाजिक समस्या देशमा बल्झिरहेको छ। यसले गर्दा मानवमा हीनताबोध र आत्मग्लानिको भावना सिर्जना भएको छ। समाजमा उपलब्ध हुने सेवा सुविधामा पनि यसले विभेद निम्ताएको छ। मानिसको सामाजिक सम्मानमा आँच आउँछ। समाजमा विभेद, विग्रह र द्वन्द्वको अवसर सिर्जना गरेको छ।
त्यति बेला भने नम्बर थप्न सफल सत्यवती गुल्मी, नम्बर रहेको छ 8-7।
सामाजिक सद्भाव र सहयोगको पक्ष निकै कमजोर बनाएको छ। अन्तर्जातीय प्रेम बाँच्न पाउनु मानिसको अधिकार हो। अन्तर्जातीय प्रेम गरेकै कारण नेपाली समाजमा नमराज जस्तो हजारौँ युवाहरूले अकालमा ज्यान गुमाउनु परेको छ। त्यस्तै हजारौँ नारीहरू घरबार छोड्नु परेको छ।
विष्णु, यति बेला विष्णुले प्रहार गरेका थिए भने ब्लक पनि सत्यवतीबाट उस्तै भएको छ, जसको फाइदा सत्यवतीलाई नम्बर रहेको छ 9-7।
यो त एक उदाहरण मात्र हो। नेपालको परिवेशमा हेर्ने हो भने नेपाल सरकारले छुवाछुत सम्बन्धी विभिन्न कानुन र ऐन नबनाएको होइन, तर यस्ता निर्माण गरिएका कानुनहरूलाई मात्र मात्र कागजी पान्नामा सीमित राखेर यसलाई व्यवहारमा ल्याउन नसकेको हुँदा अझ यो समस्याले अझ जटिल रूप लिएको पाइन्छ। नेपालमा छुवाछुत सम्बन्धी विभिन्न दण्ड कानुन र समायोजन छ।
यति बेला सर्भिसमा सत्यवती, नम्बर रहेको छ 10-8।
नेपाललाई विक्रम सम्वत 2062 साल जेठ 1 गते छुवाछुत मुक्त राष्ट्र पनि घोषणा गरेको छ, तर समस्याले भने विभिन्न रूप परिवर्तन गर्दै हिँडिरहेको छ।
विष्णु, उत्कृष्ट प्लेसिङ थियो विष्णुको, जसको नम्बर जसको फाइदा छ के अरे ताराखोलालाई नम्बर रहेको छ 9-10।
सभामुख महोदय, समाजमा ज्वरो गाडेको यो समस्याको अन्त्य गर्नका लागि समाजका नागरिकहरूलाई चेतनाको अवसर फैलाउन आवश्यक छ।
भेट्यो है ल, 9-10।
मानिस मानिस एउटै हो, हामी सबैको जन्मजात पोसाक एउटै हो, काठे रगत सबैको रातो हुन्छ भन्ने धारणाका साथ समाज अगाडि बढ्नु आवश्यक छ।
जर्सी नम्बर 7बाट सर्भिस। ओहो, निकै नै उत्कृष्ट प्रहार गर्दै यति बेला सत्यवती गुल्मी नम्बर थप्न सफल भएको छ।
छुवाछुत एक अन्धविश्वासपूर्ण व्यवहार हो। यो समाज विकासको मुख्य बाधक हो र नेपाल सरकारले निर्माण गरेका कानुनहरूलाई व्यवहारमा कडाइका साथ व्यवहारमा ल्याएर छुवाछुत प्रथाको अन्त्य गर्न हामी सबै लाग्नुपर्छ।
नम्बर रहेको छ 11-9।
नेपाल र नेपाली समाजमा व्यक्तिहरूलाई सामाजिक सद्भाव सहयोग जस्ता कार्यक्रमहरूमा सहभागी गराउन आवश्यक छ।
बल गुल्मीतर्फ थियो तर बल नियन्त्रणमा आउन सकेन, जसको फाइदा ताराखोलालाई नम्बर रहेको छ 10-11।
यसले समाजमा समावेशिता कायम गरी सकारात्मक विचारपूर्ण
यति बेला ताराखोलाको तर्फबाट सर्भिस, जर्सी नम्बर 2।
व्यवहारहरूको आयोजना गरी समाजमा कलङ्कको रूपमा देखिएको छुवाछुत प्रथाको अन्त्य गर्नु आवश्यक छ। अन्तमा सभामुख महोदय, विश्व 21औं शताब्दीको युगतिर लम्किरहेको बेला हामी नेपाल भने छुवाछुतको, हामी नेपाली भने छुवाछुतको 16औं शताब्दीमा अझै अल्झिरहेका छौँ। विश्वका जापान, अमेरिका र युरोपेली देशहरू पनि पहिला पहिला त छुवाछुत थियो नि, तर यी देशहरूले छुवाछुत प्रथालाई कसरी अन्त्य गर्न सके त्यो कुरामा हाम्रो जनचेतना जागरण हुँदैन। हामीले भन्ने गर्छौँ, हामी नेपालीहरूले
ए तेरो
विभिन्न राजनीतिक आन्दोलन, द्वन्द्व र राजनीतिक आन्दोलन, द्वन्द्व र क्रान्तिहरू सफल पार्दै आइरहेका छौँ।
काम छैन है,
नेपाल सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भन्छौँ। समाजवाद हुँदै सामाजिकवाद हुँदै समाजवाद भन्छौँ र गाउँ गाउँमा सिंहदरबार भन्छौँ।
भएन यार। अहिले अलिक क्लियर आयो।
तर यस्ता निर्माण गरेका लक्ष्यहरूलाई छुवाछुत जस्तो समस्याले रोकेको छ।
हेर्नु त साथी हो, कमेन्ट गर्नु त कस्तो आएको छ अहिले।
अब हामी नेपालीहरू एकजुट भई हट्ने होइन डटी लड्ने भन्ने नेपालीको मूल नारालाई सभ्यताका साथ अगाडि बढ्न सकियो भने हाम्रो देश नेपालबाट पनि यो छुवाछुत जस्तो सामाजिक अपराध हो, जघन्य अपराध पक्कै नै अन्त्य हुन्छ भन्दै मेरा दुई चार शब्द यही टुङ्ग्याउँछु।
जैमिनीको कति बेला छ गेम भन्नुभएको छ, यसपछि हुन्छ होला है सायद। साथी हो कस्तो आएको छ भिडियो हेर्नु त, कमेन्ट गर्नु त।
धन्यवाद, नमस्कार।
अहिले चाहिँ वाइफाई चलेको छ है।
धन्यवाद। पार्वती माध्यमिक विद्यालयका छात्र शिशिर गैरेलाई हामीले यस अगाडि पनि उद्घोष गरिसकेका छौँ। हाम्रो कार्यक्रमको व्यस्तता।
यति बेला ताराखोला र सत्यवती बीच यो गेम भइरहेको छ। नम्बर रहेको छ 14 बराबर। निकै उत्कृष्ट गेम भइरहेको छ यति बेला।
मानिस मानिसलाई दर्शित गराउन अघि बढौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, मञ्चमा सम्पूर्ण अतिथिगणहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्वयं हरि माध्यमिक विद्यालयको तर्फबाट न्यानो अभिवादन गर्नुहोला।
आइबा अत्यन्तै राम्रो ब्लक थियो। आइ ल है ताराखोलाको पक्षमा यो बल उठ्न सकेन, जसको फाइदा ताराखोलालाई नम्बर रहेको छ 15-14।
वक्तृत्व कला प्रतियोगिताको शीर्षक छ छुवाछुत सामाजिक समस्या अन्त्य गर्नु यसको आवश्यकता भन्ने विषयमा भक्ति दुर्बल प्रतियोगितामा आफ्ना भनाइहरू राख्न चाहन्छु।
एक नम्बर आगे गएको छ ताराखोला।
छुवाछुत भनेको जात, धर्म र लिङ्गको आधारमा गरिने पेसागत आधारमा गरिने भेदभाव नै छुवाछुत हो।
निरा थापा। यो पहिलो गेम है, पहिलो गेम नम्बर स्कोर रहेको छ 15-14।
छुवाछुत प्रथा एक कुरीति र कुसंस्कार हो जसले सामाजिक समस्या निम्तिएको छ, अन्त्य गर्नु यसको आवश्यकता बनेको छ।
होइन सर्ट राम्रो आएको।
21औं शताब्दीमा आएर पनि सभ्य समाजको अगाडि छुवाछुत जस्तो कुप्रथाले ज्वरो गाडेर बसिरहेको छ।
अब नेटवर्क स्लो छ त्यस कारणले होला, मिलाएर हेर्नु है।
यो प्रथा विक्रम हजारौँ वर्षदेखि ज्वरो गाडेर आएको प्रथा हो।
एचडीमा पनि अपलोड हुनेछ, यो नबिर्सिनु होला।
राणाकाल छ र विभिन्न राजाहरूले ल्याएको कानुनका कारण जात प्रथा छुवाछुतको रूपमा परिणत भएको हो।
दुई तिनवटा क्यामेराले खिचेको छु, एचडीमा पनि अपलोड हुनेछ।
आज 21औं शताब्दीमा आएर पनि विभिन्न बहानामा छुवाछुत गरिरहेका छन्।
यो चाहिँ लाइभ हो। नेटवर्क राम्रो छ भने राम्रो आउँछ, राम्रो छैन भने नराम्रो आउँछ है साथीहरू, बुझ्नु पर्यो है।
आज शिव चल्ने, सम चल्ने तर पानी नचल्ने कस्तो शताब्दीमा छौँ सभापति महोदय? 21औं शताब्दीमा आउँदा पनि यस्तो छुवाछुत जस्तो कलङ्क हामीले समाजबाट हटाउन सकिरहेका छैनौँ। हामीले विभिन्न आश्वासनहरू गर्छौँ, राजनीतिक दलहरूले विभिन्न आफ्नो घोषणा पत्रहरूमा विभिन्न कानुनहरू छुवाछुत बारेमा अन्त्य गर्छौँ भनेर घोषणापत्रमा विभिन्न कानुनहरू बनाएका हुन्छन्।
माइक बन्द गराउनु भन्नुभएको छ, यत्रो आयोजना गरेको आयोजकलाई कहाँ हामीले बन्द गराउन मिल्छ र? त्यो चाहिँ दुईतिरै चलिरहेको छ, महोत्सव चलेको छ भने एकातिर एकातिर भलिबल चलेको छ है।
खै ती माथिल्ला निकायहरूमा खै छुवाछुत अन्त्यका लागि गरेको के प्रयास गरेका छन्? विक्रमसम्म 2063 साल जेठ 21 गते छुवाछुत उन्मूलन राष्ट्र घोषणा भयो, तर छुवाछुत उन्मूलन राष्ट्र घोषणा भए पनि खै छुवाछुत अन्त्य भएको, अन्त्य हुन सकिरहेको छैन।
हेलिकप्टरबाट नि घुम्न पाइन्छ है यो महोत्सवमै, हेलिकप्टर चढी उडेका छन् यी माथि मन्दिर जाने रे।
आज हामीले काठमाडौँ उपत्यका जस्तो शिक्षित समाजमा पनि भेदभाव र छुवाछुतले ज्वरो गाडिरहेको छ।
ल एकजनाको 15,000।
अब हामीले यो छुवाछुतलाई कसरी हटाउने? आज हामी यो निकै 21औं शताब्दीको युगमा हामी दुःख भन्दा पनि आफ्नो मानवताप्रति मानवले कस्तो व्यवहार गरिरहेको छ भन्ने त्यतातिर ध्यान दिनु आज आवश्यकता छ। मानव भएर आफ्नो स्वाभिमान गुमाएर बाँच्दा कति पीडा हुन्छ त्यो छुवाछुत भोगेको मान्छेलाई मात्र थाहा हुन्छ। छुवाछुत हरेक क्षेत्रमा छ, हरेक ठाउँमा छ। छुवाछुत विभिन्न न्युले छुवाछुत गरिन्छ। छोइसितुको बहानामा दलित समुदायमाथि गरिने अमानवीय व्यवहार छ। यस्ता व्यवहारहरू कुरीति र कुसंस्कार हुन्। अन्धविश्वास, रूढिवादी परम्परा, पुरातनवादी सोचका कारण सामाजिक समस्याहरूको रूपमा छुवाछुत देखा परेको छ। आज हामीले यो छुवाछुत बेलामा हटाउन सकेनौँ भने यसले द्वन्द्वको रूप लिन्छ र यो विस्फोट भएपछि कस्तो हुन्छ तपाईँलाई पनि थाहा होला सभापति महोदय। त्यसैले आज हामी भोगिरहेका छुवाछुतमै जन्मे, छुवाछुतमै मरेर, छुवाछुतमै जन्मेर छुवाछुतै मर्नुपर्ने, छुवाछुतै हुर्केर छुवाछुतै मर्नुपर्ने बाध्यता विडम्बना छ। आज हामी योलाई हटाउनको लागि सर्वप्रथम त हामीले जनचेतनामूलक कार्यक्रमहरू गर्ने, सडक नाटकहरू टोल टोल गल्लीहरूमा सडक नाटकहरू प्रदर्शन गर्ने, रेडियो टेलिभिजनबाट हामीले जनचेतना दिने खालका कार्यक्रमहरू जाने, शिक्षामा जोड दिने, शिक्षालाई पहिलो प्राथमिकता दिने र हामीले विद्यालय विश्वविद्यालयलाई केन्द्रबिन्दु बनाएर हामीले छुवाछुत विरुद्ध हामीले नाटकहरू प्रदर्शन गर्ने र छुवाछुत विरुद्ध कार्यक्रमहरू गर्ने र पाठ्यक्रममा पनि छुवाछुत भनेको यो जघन्य अपराध हो भनेर हामीले त्यसलाई पाठ्यक्रममा समावेश गर्ने र जात प्रथाको अन्त्य गरी सबैले समानताको व्यवहार गर्नुपर्छ भन्ने भावनाको विकास गर्यो भने यो छुवाछुत जस्तो कुप्रथा अन्त्य भई सभ्य समाजको निर्माण हुनेछ र हामीले सोचेको र देखेको समाजको निर्माण भई सभ्य समाज निर्माण हुनेछ र हामी नेपाली विभेद र उत्पीडनबाट मुक्त भई सभ्य समाजको निर्माण हुनेछ।
अत्यन्तै राम्रो पिचिङ गर्दै यति बेला नम्बर थप्न सफल ताराखोला। नम्बर रहेको छ 17-19। यति बेला जर्सी नम्बर 3 ताराखोलाबाट सर्भिस, राम्रो रिसिभ, बल मिलेन। ताराखोला निकै नै राम्रो प्रहार गर्दै नम्बर थप्न सफल ताराखोला। नम्बर रहेको छ 18-19। दिल बस्नेत राम्रो छ भन्नुभएको छ, यहाँलाई स्वागत छ, धन्यवाद।
र अन्त्यमा मैले के भन्नु चाहन्छु भन्ने एक सुकी सुकी सय सुकी नदी भने हामी सबैले मिलेर प्रयास गरौँ, जात प्रथालाई अन्त्य गरी समानताको विकास गरौँ।
हेर्दै गर्नुहोला नमस्ते न्युज र लाइक कमेन्ट पनि गर्नुहोला। Thank you very much.
धन्यवाद, नमस्कार।
धन्यवाद हरि माध्यमिक विद्यालयका छात्र ईश्वर खत्रीलाई। यसै गरी आफ्नो प्रतियोगितामा सहभागिताका निमित्त म अमर आदर्श बागलुङका अनुष्का खत्रीलाई स्टेजमा आमन्त्रण गर्दछु र तयारी अवस्थामा रहिदिनुको लागि महेन्द्र माध्यमिक विद्यालय नरेठानीकै छात्रा लीला श्रेष्ठलाई तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
निकै नै राम्रो प्रहार गर्दै यति बेला सत्यवती नम्बर थप्न सफल भएको छ। नम्बर रहेको छ 20-18। यति बेला सर्भिसमा टिम क्याप्टेन जर्सी नम्बर 9 सत्यवतीको तर्फबाट थियो भने ओ बल सिधै आउट, जसको फाइदा सत्यवती गुल्मीलाई। नम्बर रहेको छ 21-18।
सोधेको औँठी चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी दिदी भान्से चलेन, किन भिनाजु भान्से चलेन।
पुनः सर्भिसमा जर्सी नम्बर 9 टिम क्याप्टेन गुल्मी सत्यवतीको तर्फबाट
मनमा उमङ्ग लिएर उसको परिवारलाई भेट्न गएको थिएँ।
आयो सर्भिस। ल है, उत्कृष्ट प्रहार थियो अहिले जर्सी नम्बर 2 को,
कस्तो अनौठो बात अब कसो गरौँ? मनमा उमङ्ग लिएर उसको परिवारलाई भेट्न गएको थिएँ।
अहिले नम्बर थप्न सफल
कस्तो अनौठो बात सोध्यो, अब कसो गरौँ?
ताराखोला। नम्बर रहेको छ 19-21।
औकात सोधेको भए त 10 नङ्ग्रा खियाउनमा लाग्ने थिएँ। औकात सोधेको भए त 10 नङ्ग्रा खियाउनमा लाग्ने थिएँ।
पहिलो प्रश्न जात सोध्यो, अब कसो गर्नु?
ल
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म अमर आदर्श आवासीय माध्यमिक विद्यालयमा कक्षा 11 अध्ययनरत छात्रा अनुष्का खत्री तपाईँहरू सम्पूर्णलाई यो चिसो चिसो मौसममा
यति बेला नम्बर थप्न सफल सत्यवती, नम्बर रहेको छ 22-19। यति बेला नम्बर थप्न सफल ताराखोला, नम्बर रहेको छ 20-22। ल साथी हो, लाइक बढाइदिनु पर्यो है, झर्को नमानी किन यसो टुच्च पारिदिनु त।
हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु आयोजकप्रति।
हजुरको साथ र सपोर्टले हामी अगाडि बढ्न सक्नेछौँ।
यस्तो भव्य कार्यक्रममा वक्तृत्व कला प्रतियोगिता आयोजना गरी हाम्रो विद्यालयलाई पनि निमन्त्रणा गरिदिनु भएकोमा आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रम आयोजना होस् र हाम्रो विद्यालयलाई पनि निमन्त्रणा गरियोस् भन्दै म मेरो भनाइलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ छुवाछुत सामाजिक समस्या, यसको अन्त्य आजको आवश्यकता।
हल्ला भयो क्या सर भन्नुभएको छ, के गर्नु हो, महोत्सव पनि चलाउन पर्यो, आयोजकले गेम पनि चलाउन पर्यो, त्यही भएर यति गाह्रो छ है साथी हो।
तल्लो र माथिल्लो जात भनेर गरिने भेदभाव छुवाछुत हो।
झर्को नमानिकन हेरिदिनु होला है।
परम्परादेखि चलिआएको यो कुसंस्कार हाम्रो समाजमा जरा नै गाडेर बसेको छ।
स्कोर म भन्ने छु, अहिले नम्बर रहेको छ 22 बराबर, ताराखोला 22 छ भने सत्यवती गुल्मी 22।
नेपालको सन्दर्भमा हेर्दै गर्दा सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रहरूमा कुप्रथा जस्तो सामाजिक कुरीति व्यापक रूपमा भएको पाइन्छ।
यो पहिलो सेट है साथी हो। यति बेला टेक्निकल टाइम आउट भएको छ र 39 जना पुग्नु।
दलितहरूमाथि छोइ छिटो गर्ने, उनीहरूलाई छोरो यो बाउ छुन्छ, घृणाले छोउँदैन,
प्रेम मगरले नि कमेन्ट गर्नुभएको छ,
ठुलो दिदीले
अर्घाखाँचीबाट छ बाट है भन्नुभएको छ।
लक्ष्मी प्रसादले यो भनाइ।
Thank you so much, welcome छ यहाँलाई, धेरै धेरै स्वागत नमस्ते न्युजमा।
यादमा मात्र होइन, व्यवहारमा पनि लागू गरौँ।
म भीम छेत्रीको तर्फबाट thank you very much भन्न चाहन्छु।
तपाईँले आफ्नो घरमा एउटा कुकुरलाई सँगै भान्सामा राखेर खाना खुवाउनुहुन्छ, खाना खुवाउन सक्नुहुन्छ र तपाईँ पनि सजिलै खान सक्नुहुन्छ।
यति बेला नम्बर रहेको छ 24-22, ताराखोला 24 छ भने गुल्मी 22।
तर कोही दलितको पाइला तपाईँको भान्सामा पर्यो भने त्यो अपवित्र हुन्छ, त्यो अशुद्ध हुन्छ। किन? म सम्झन्छु रुकुम हत्या, नवराज,
यति बेला भने नम्बर थप्न सफल सत्यवती गुल्मी, नम्बर रहेको छ 23-24।
म मेरो भक्तपुर, फेरि सम्झन्छु नेपालको संविधान, भाग 3 मौलिक अधिकार, धारा 255 राष्ट्रिय दलित आयोग।
यति बेला सत्यवतीको तर्फबाट सर्भिस विष्णु हो, जर्सी नम्बर 2 उत्कृष्ट प्रहार थियो,
खै आयोगले केही गर्न नसकेको कि हाम्रो समाजको दोष हो। संविधानमा
अत्यन्तै राम्रो डिफेन्स।
लेखिएको कानुनहरू
24 बराबर, टिटी पर्यो सर, टिटी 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 टिटी, 24 बराबर है, लास्ट पोइन्ट बराबर।
ठुलो जात बनाउँदो पो छ भने
अब 26मा गेम हुन्छ है।
हुन्छ अरे, तर केही
निकै नै राम्रो गेम भइरहेको छ, तर बाहिरको साउन्डले अलिकति डिस्टर्ब भएको छ, झर्को नमानिकन हेरिदिनु होला।
समाजमा मुख देखाउन लाज हुन्छ। अरे कस्तो परम्परा हो यो? म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु।
यति बेला नम्बर थप्न सफल ताराखोला,
तिहारको लागि एउटा माला बनाउँदै हुनुहुन्छ,
नम्बर रहेको छ 25-24।
साना अनि कुनै ठुला ठुला फुलहरू मिलाएर माला बनाउनु भयो, त्यो माला के राम्रो देखिन्छ? अवश्य पनि देखिँदैन। अनि तपाईँलाई थाहा छ,
नम्बर फेरि पनि टिटी परेको छ, नम्बर रहेको छ 25 बराबर, बराबर 25।
अब आफ्नो छातीमा हात राखेर हाम्रो राष्ट्रिय गान
निकै उत्कृष्ट गेम भइरहेको छ यति बेला,
सब हामी एउटै माला नेपाली, सार्वभौम
नम्बर रहेको छ 25 बराबर। अत्यन्तै राम्रो डिफेन्स, उत्कृष्ट डिफेन्स थियो यति बेला।
नेपाली। त्यस्तै हामी नेपालीहरू सयौँ थुप्रो एउटामा जसरी तिहारको मालामा साना र ठुला फुलहरू मिसिँदा यसको सुन्दरता ठुलो भएको थियो नि, त्यसरी नै हामीले जातपातको कुरा गरेर ठुला र सानो बनाउन थाल्यौँ देशको नम्बर सकिँदैन।
ओहो विष्णु, ओ उत्कृष्ट प्लेसिङ थियो, उत्कृष्ट ब्लक। ल है 25 बराबर भएको छ यति बेला नम्बर। विष्णु चेकआउट गर्दै यति बेला नम्बर थप्न सफल ताराखोला, नम्बर रहेको छ 26-25।
को हो बाहुन, को हो कामी, को हो जनजाति? खै को हो बाहुन, को हो कामी, को हो जनजाति?
यति बेला जर्सी नम्बर 1 विष्णुको सर्भिस थियो,
जातका कुरा गर्नेहरू देशका लागि घाती र यस्ता घातक रोगहरूलाई भ्याक्सिन लगाएर हुन्छ कि कसरी हुन्छ, यसबाट अन्त्य गर्नुपर्छ।
अत्यन्तै राम्रो प्रहार थियो, तर बल नियन्त्रणमा आइसकेको छ। चान्स बल फेरि पनि सत्यवतीलाई, अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 5 को तर्फबाट, जसको फायदा सत्यवतीलाई, नम्बर रहेको छ 26 बराबर।
सरकारको कुरा गर्दा आफूले विवेक गरेको छ, तर वास्तवमा सामाजिक सञ्जालको पछाडि नलागेर वास्तविकतालाई हेर्ने हो भने जुन क्षेत्रमा कुन क्षेत्रमा कस्तो विकासको आवश्यकता पर्छ त्यो त्यही क्षेत्रको मान्छेलाई थाहा हुन्छ। र क्षेत्रमा हेर्ने हो भने बाहुन छेत्री जस्ता जातहरूको बढी बाहुल्यता भएको पाइन्छ र सबै जात सबैलाई समावेश गरेर सबै जात लेखिदिउँ।
26 बराबर भएको छ यति बेला नम्बर। यति बेला टेक्निकल टाइमको माग भइरहेको छ र 44।
अनि हेरौँ उसले आफ्नो शरीरमा कुनै जातको रगत हाल्छ कि हाल्दैन।
अरे
हेरौँ उसले आफ्नो परान प्यारो छ कि जात प्यारो छ।
यति बेला चान्स बल सत्यवतीलाई, चान्स बल थियो तर बल आउट भएको छ।
अझै पनि जात र वादको कुरा गर्नेहरू आजैदेखि तपाईँहरूले सास फेर्न छोडिदिनुहोस्।
यति बेला नम्बर रहेको छ 27-26।
यो सासमा त्यो दलितको सास मिसिएको छ।
यति बेला जर्सी नम्बर 6 ताराखोलाको सर्भिस, नम्बर रहेको छ 27-26।
यदि दलितको सास तपाईँको गयो भने त तपाईँ अछुत हुनुहुन्छ नि, तपाईँ अपवित्र हुनुहुन्छ, छोडिदिनुहोस् सास फेर्न।
ओ चान्स बल फेरि पनि ताराखोलालाई, लकले फेभर गरेको छ यति बेला सत्यवतीलाई।
जात र भातहरू हामी त
नम्बर रहेको छ 27 बराबर।
ताराखोला गाउँपालिका सर्भिस
हामीलाई त
निकै उत्कृष्ट खेल भइरहेको छ।
27 27 बराबर।
यो जात भात केही पनि हुँदैन, रगत जाति हुन्छ।
यति बेला जर्सी नम्बर 5 सर्भिसमा सत्यवतीको तर्फबाट आयो सर्भिस।
संसारमा जात छ त मात्रै एउटा जात त्यो हो मानव जात। हाम्रो विकासोन्मुख देश नेपाल, हाम्रो देशमा मात्रै होइन, अमेरिका जस्तो विकसित राष्ट्रमा पनि काला जाति र गोरा जाति भनेर भेदभाव गर्ने गरिन्छ।
चान्स बल यति बेला सत्यवतीलाई, चान्स बल यति बेला ताराखोलालाई। ओ उत्कृष्ट प्रहार, ओ निकै नै राम्रो प्रहार गर्दै जर्सी नम्बर 1
अझै पनि यस्तो भेदभाव नगरौँ। मलाई गर्व लाग्छ नेपालमा जातभातको
सत्यवती गाउँपालिका सर्भिस
सत्यवतीको तर्फबाट। नम्बर रहेको छ 28-27,
28 रहेको छ भने ताराखोला 27 28 27।
हाना हान गोली मारामार भएको छैन। हामी 21औं शताब्दीको शिक्षित नागरिक समाजमा परिवर्तन ल्याउनु छ भने हामीले केही गर्नुपर्छ।
28-27।
अन्त्यमा म के भन्न चाहन्छु भने, हामीले परिवर्तन ल्याउनको लागि शिक्षा र चेतनाको विकास गर्नुपर्छ। शिक्षा र चेतनाको विकास गर्दै गर्दा पनि अवश्य थाहा छ हामीले हाम्रो
यति बेला नम्बर रहेको छ 28-27। गुल्मी सत्यवती 28 छ भने ताराखोला बागलुङ 27।
परिवर्तन ल्याउन त सक्दैनौँ, तर हामीले सन्तान त जन्माउँदैछौँ नि, हामीले सन्तान त जन्माउँदैछौँ।
निकै नै राम्रो भएको छ गेम। टिम अर्याल जय गुल्मी भन्नुभएको छ।
यो जात र भातको कुरा तब जरैदेखि उक्लिनेछ जब उनीहरूले यस्तो कुराको परछाई समेत पाउने छैन। हामीले जन्माएका सन्तानहरूलाई
पर्वतको टिम छ कि छैन सर भन्नुभएको छ।
डाक्टर, पाइलट, इन्जिनियर पछाडि
पर्वतको टिम थाहा भएन है हजुर।
उनीहरूलाई मान्छे बनाउनु पर्छ र उनीहरू मान्छे तब बन्नेछन् जब उनीहरूलाई थाहा हुनेछ संसारमा छ त्यो मानव जात हो।
यति बेला भने 27 को विरुद्ध 29 ल्याएर सत्यवतीले यो पहिलो सेट हात पारेको छ। र अब हेरौँ दोस्रो सेट के हुन्छ।
जरैदेखि अन्त्य गर्नु छ
यति बेला भइरहेको गेम बागलुङ ताराखोला र गुल्मी सत्यवती गाउँपालिका बीच यो गेम भइरहेको थियो।
त एक थुकी 100 थुकी नदी भनिन्छ। आजैदेखि हाते मालो गरौँ, अगाडि बढौँ। आजैदेखि हाते मालो गरौँ, अगाडि बढौँ।
पहिलो सेट गुल्मीले हात पारिसकेको छ भने अब हेरौँ है त दोस्रो सेट के हुन्छ।
हामीले हाम्रो हजुरबा हजुरआमाको सोचमा परिवर्तन ल्याउनु, छोराछोरीको सोचमा।
ए साथी हो गेम ल
भने मानवले मानवलाई जन्म, वर्ण, धर्म, जस्ता विषयवस्तुलाई आधार मानेर गरिने सामाजिक विभेद अनौठो किसिमको छ।
खाता खोल्न सफल ताराखोला, नम्बर रहेको छ 1-0।
ताराखोलालाई
मानव जगतले भौतिक विकासमा अत्यन्तै अत्याधिक सफलता प्राप्त गरेको अवस्थामा पनि हाम्रो नेपाली समुदाय भने छुवाछुत जस्तो सामाजिक कुप्रथामा अल्झिनु भनेको आजको लागि दुःखद विषय बन्न पुगेको छ। समाजमा विभिन्न राजनीतिक आन्दोलनहरू, शासकीय व्यवस्था, यसै गरी विभिन्न संरचनाहरूमा आमूल परिवर्तन आउँदा पनि यस प्रथाको अन्त्य हुन सकिरहेको छैन। यो पनि हाम्रो लागि दुःखद विषय बन्न पुगेको छ। विक्रम सम्वत 2077 साल जेठ 10 गते पश्चिम रुकुममा घटेको सामाजिक अपराधले भेरी नदीको किनारमा 6 जना युवाहरूको ज्यान जानुको मुख्य कारण पनि यही छुवाछुत नै रहेको छ।
रहेको छ 27 ताराखोलाको सर्भिस नम्बर 27 अङ्क रहेको छ
यति बेला विष्णु जर्सी नम्बर 1 ताराखोलाको तर्फबाट सर्भिस थियो, उत्कृष्ट प्रहार।
यसको अन्त्य गर्नका लागि राज्यले एकपक्षीय ढङ्गबाट नीति नियमहरू बनाएर मात्र समस्या समाधान नहुने भएकाले यसको अन्त्य गर्नका लागि हामीहरू सबै एकजुट भएर अगाडि बढ्नुपर्ने देखिन्छ।
यति बेला जर्सी नम्बर 1 गुल्मीको तर्फबाट नम्बर रहेको छ 2 बराबर।
ताराखोला 2 बराबर।
सभाध्यक्ष महोदय, हाम्रो समाजमा विभिन्न वर्गहरूलाई पेसाको आधारमा सानो ठुलो गरी पनि विभेद गर्ने चलन रहेको छ। समाजमा समावेशिताको आवश्यक परिरहेको छ। राज्यले कानुन बनाए पनि त्यस कानुनको पूर्ण रूपमा पालना हुन सकिरहेको छैन।
उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 2। हेलो,
समाजमा विभिन्न द्वन्द्वहरू उत्पन्न भइरहेको छ।
3 रहेको छ भने सत्यवती 2
समाजमा सुरक्षित भएर बाँच्ने सुरक्षाको अभाव परिरहेको छ। शिक्षाको प्रभाव समयमा पर्न सकिरहेको छैन। छुवाछुत प्रथा अन्त्य गर्नका लागि विभिन्न कदमहरू चाल्नुपर्ने देखिन्छ। यस्ता समस्याहरू धेरै नै रहेका छन्। छुवाछुत प्रथाले हाम्रो समुदायमा कोही मानिसहरू धनी नै धनी बन्न पुगेका छन् भने कोही मानिसहरू भूमिहीन बन्न पुगेका छन्।
बल आउट हुन पुगेको छ जसको फाइदा गुल्मी सत्यवतीलाई, नम्बर रहेको छ 3 बराबर।
दलित, अपाङ्ग, गरिब जस्ता व्यक्तिहरू अपमानित भएर बाँच्नु परेको अवस्था छ।
3 रहेको छ भने ताराखोला सर्भिस
सबै पिछडिएका वर्गहरू पनि झनै अन्यायमा पर्ने गरेका छन्।
यति बेला जर्सी नम्बर 1 सर्भिसमा गुल्मी सत्यवतीको तर्फबाट
हाम्रो समाजमा स्वतन्त्र भएर बाँच्न सक्ने कुराहरू त झनै अन्यलमा पर्दै गइरहेको छ।
राम्रो स्पाइक थियो, बल नियन्त्रणमा आइसकेको छ।
आफ्ना प्रतिभाहरू प्रस्फुटन हुन सकिरहेको छैन।
निकै नै रोचक गेम भइरहेको छ, हामी देख्न सक्छौँ।
हाम्रो समाजमा यस छुवाछुत प्रथाको कारणले गर्दा सामाजिक विखण्डन ल्याउने काम गरिरहेको छ।
ओहो,
समाजको
समर्थक
विकासको गतिमा अवरोध खडा गरेको छ।
रहेको छ भने ताराखोला गाउँपालिका सर्भिस।
सभाध्यक्ष महोदय, यस्ता सामाजिक समस्याहरूको अन्त्य गर्नका लागि आजैदेखि हामीहरू हातेमालो गरेर अगाडि बढ्नु पर्ने देखिन्छ। पुर्खेली पेसालाई परिष्कृत गर्दै व्यावसायिक ढङ्गबाट सञ्चालन गरी अर्थार्जनमा वृद्धि गरी परिवार उकास्नतर्फ लाग्नुपर्छ।
हाम्रो बुझाइ र दृष्टिकोणमा परिवर्तन ल्याउने मुख्य तत्त्व भनेको शिक्षा नै भएकाले यसलाई आत्मसात गरी आफ्नो आफ्नो परिवार वा सबै ओरबाट सुसूचित गर्दै सभ्य र असल नागरिक बनाउनतर्फ लाग्नुपर्छ।
ताराखोला 7 5 रहेको छ भने ताराखोला गाउँपालिका 5-2।
हाम्रो समाजमा छुवाछुत प्रथा मानिसले नै उब्जाएकाले यसको अन्त्य गर्नका लागि पनि मानिसहरू नै सक्रिय भएर अगाडि बढ्नुपर्ने देखिन्छ।
यति बेला नम्बर रहेको छ 5-3।
अरूलाई गर्न त कठिन हुन्छ, तर आफ्नो आफ्नो परिवारमा वा आफ्नो व्यवहारमा परिवर्तन ल्याएर यस्तो समस्याको समाधान गर्न सकिन्छ।
फेरि पनि नम्बर थप्न सफल गुल्मी सत्यवती, नम्बर रहेको छ 6-3।
विविधतामा एकता भन्ने कुरालाई आत्मसात गर्नुपर्छ। विभिन्न वर्गहरूलाई लक्षित गरी अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। नेपालको संविधान 2072 को धारा 16 मा व्यवस्था भएको मौलिक हक अधिकार अनुरूप सबैलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गर्ने वातावरण तयार गर्नुपर्ने देखिन्छ। समाजमा सबैलाई सम्मान गरी सामाजिक सहिष्णुता कायम गर्नका लागि अझै आवश्यक कदमहरू चाल्नुपर्ने देखिन्छ। छुवाछुत प्रथा अन्त्य गर्नका लागि हाम्रो समाजमा जति कदमहरू चालिएको छ त्यसको सकारात्मक प्रभावहरूलाई आत्मसात गर्दै जानुपर्ने हुन्छ।
यति बेला नम्बर रहेको छ 4-6।
हाम्रो यस गलकोट नगरपालिकामा बालमैत्री क्षेत्र घोषणा गर्नका लागि जसरी कदमहरू चालिएको छ त्यसरी नै यस छुवाछुत प्रथा अन्त्य गर्नका लागि विभिन्न कामहरूलाई आत्मसात गर्दै जानुपर्ने देखिन्छ। माता प्रसाद घिमिरेले भने झैँ ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन, योभन्दा ठुलो निघिनी पाप संसारमा हुँदैन।
त्यसो बेला सत्यवती 1000 सत्यवतीको 5 त्यसैले ताराखोला गाउँपालिकाको 4, 7-7।
यदि धर्म गर्नु छ भने मन्दिरमा गएर पूजापाठ गरेर मात्र होइन कि मानिसले मानिसलाई सम्मान गर्नु नै सबैभन्दा ठुलो धर्म
एकल सर्भिस
निकै राम्रो सर्भिस,
हुनेछ।
खेल सञ्चालन भइरहेको छ यति बेला।
सभाध्यक्ष महोदय, हाम्रो समाजमा रहेको यस छुवाछुत प्रथा हटाउनका
ओ नेट टच हुन पुगेको छ, जसको
सत्यवती ताराखोला
लागि
फाइदा ताराखोलालाई।
सेवाको
जति नै कदमहरू चालिए पनि, जति नै
नम्बर रहेको छ 6-7।
खेलको सङ्केत
धन र समय खर्च गरे तापनि अपेक्षित प्रतिफल हामी प्राप्त हुन नसकेकाले अझै आवश्यक पर्ने वा विशेष खालको अभियानहरू सञ्चालन गर्नुपर्ने आजको आवश्यकता रहेको छ।
यति बेला जर्सी नम्बर 4 सर्भिसमा ताराखोलाको तर्फबाट आयो सर्भिस, राम्रो सर्भिस थियो, बल राम्रो हुन सकेको छैन।
समाजमा रहेका विभिन्न विकृति, विसङ्गति, असमानता, विभेदहरूलाई अन्त्य गरी सभ्य र समतामूलक समाज निर्माण गर्नुपर्ने आजको आवश्यकता रहेको छ।
यति बेला चान्स बल ताराखोलालाई, फेरि ताराखोला नम्बर थप्न सफल। ताराखोला नम्बर रहेको छ 7 बराबर।
त्यसैले हाम्रो समाजमा रहेको विभिन्न प्रकारका गतिविधिहरू वा अपराधीहरूलाई कानुनको दायरामा ल्याएर कानुन बमोजिम सजाय दिने व्यवस्था बनाउनुपर्छ।
पहिलो सेट गुल्मीले हात पारिसकेको छ भने यो दोस्रो सेटको नम्बर स्कोर रहेको छ 7 बराबर।
हामीले बुझेका कुराहरूलाई व्यवहारमा उतार्दै जानुपर्छ।
बल कट्न सकेन, जसको फाइदा
विश्वमा अपाङ्ग गरिब व्यक्तिहरूले पनि सामाजिक विकासमा योगदान पुर्याउँदै आएकाले उनीहरू पनि मानिस हुन् भन्ने कुरा सबैमा चेतना फैलाउनु पर्ने हुन्छ।
गुल्मीलाई। नम्बर रहेको छ 8-7। यति बेला नम्बर रहेको छ 8-7।
छुवाछुत प्रथा अन्त्य गर्नका लागि विभिन्न गीत, कविता, कथाहरू रचे पनि वास्तविकतामा बदल्न नसकेकाले यसलाई एकता वा सम्झौतालाई कार्यान्वयनमा ल्याई विभेदमुक्त समाज निर्माण गरी 21औं शताब्दीमा मानवीय सभ्यताको नमुना राज्य बनाउनतर्फ लाग्नुपर्छ।
ल ल 71 जना पुग्नु भएको छ है, धेरै धेरै धन्यवाद सबैलाई।
सबै जाति, धर्म, लिङ्ग, वर्ग, वर्ण, समुदायहरू मिलेर छुवाछुत रहित समाज निर्माण गर्नका लागि आजैदेखि लागौँ, भोलिदेखि लागौँ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु।
बल क्यामेरा बचाउन गाह्रो छ है साथी हो, सिधै आउँछ यार। यति बेला नम्बर रहेको छ 10-8।
हस्, धन्यवाद। आफ्ना सार्वजनिक भनाइका लागि महेन्द्र माध्यमिक विद्यालय नैठाटीकी छात्रा लीला श्रेष्ठलाई आफ्नो सार्वजनिक भनाइ राखिदिनुको लागि सहभागी पार्वती माध्यमिक विद्यालयका छात्रा मनिषा थापालाई म स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनुको लागि जनहित माध्यमिक विद्यालयका छात्र निशान विकलाई तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यति बेला नम्बर रहेको छ 10-8। विष्णु बल गएको छ सिधै आउट। नम्बर रहेको छ 11-8। गुल्मी सत्यवती 11 छ भने ताराखोला बागलुङ 8। जम्मा 73 जनाले सुन्नुभएको छ, 74 जनाले सुन्नुभएको छ है, 74 जनाले लाइक गर्नुभएको छ।
मजाले जसको फाइदा सत्यवती
धेरै धेरै धन्यवाद।
जातले हुँदैन,
गाउँपालिकालाई
अरूले पनि गरिदिनुहोस् है, बढाइदिनुहोस् है साथी हो।
मानिस त ठुलो दिलले जातले हुँदैन।
ल
छेत्रीकी छोरी पाउले छुन्छु दिलले छुदिन, छेत्रीकी छोरी पाउले छुन्छु दिलले छुदिन।
फर्स्ट टाइम आउट by Tarakhola गाउँपालिका।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई।
Official time
घुम्टे गलकोट हाम्रो शान, पर्यटन संरक्षण सांस्कृतिक संरक्षणका लागि हाम्रो अभियान भन्ने मूल नाराका साथ वडा नम्बर 6 मजुवा फाँटमा ड्रिम टिम गलकोटले आयोजना गरेको
हाम्रो दर्शकहरू धेरै हुनुहुन्छ यता, ल हेर्न सकिन्छ है, धेरै हुनुहुन्छ।
2078 का आदरणीय सभाध्यक्षज्यू, यस भव्य र सभ्य कार्यक्रमका
ल
राम्रो स्पाइक सत्यवती गाउँपालिकादेखि अहिलेसम्मको स्कोर रहेको छ 13-8।
प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, यस
ल 78 जना पुग्नु भएको छ, धेरै धेरै धन्यवाद।
अतिथिगणहरू विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकज्यूहरू,
विष्णु अत्यन्तै राम्रो स्पाइक थियो तर बल नियन्त्रणमा आएको छ।
लिडरको भूमिका निर्वाह गर्न
अहिले नम्बर थप्न सफल
राम्रो राम्रो स्पाइक
बस्नुभएका निर्णायक मण्डलज्यूहरू,
गुल्मी सत्यवती, नम्बर रहेको छ
सत्यवती गाउँपालिकादेखि अहिलेसम्मको नम्बर रहेको
आज यस
14-8।
14-8।
80 जना पुग्नुभयो, धेरै धेरै धन्यवाद।
गलकोट सांस्कृतिक खेलकुद महोत्सव गलकोट खेलकुद
स्पाइक
ल है साथी हो, बढाउनु पर्यो है अझै।
सांस्कृतिक महोत्सवले आयोजना गरेको वक्तृत्व कलाको शीर्षक रहेको छ
ल 100 पुऱ्याइदिनुहोस्, भइहाल्छ।
40।
छुवाछुत सामाजिक समस्याको अन्त्य आजको आवश्यकता। यस शीर्षकमा रही म आफ्ना मन्तव्य प्रस्तुत गर्न गइरहेको छु।
अहिलेसम्मको
सभाध्यक्ष महोदय, विशेष गरेर छुवाछुत भन्नाले जात, जाति, धर्म, भाषा, लिङ्ग,
15 छ भने ताराखोला
यति बेला नम्बर रहेको छ
अपाङ्गता शारीरिक प्रणालीका आधारमा
15-9, 10-15। ताराखोलाले नम्बर थप्न सफल भएको छ।
विभेद गर्नु हो।
यति बेला नम्बर रहेको छ 10-15।
प्राचीन कालमा दशपति मल्लले कामको बाँडफाँड गर्ने क्रममा यो प्रचलनमा ल्याएका थिए।
विष्णु जर्सी नम्बर 1 को सर्भिस थियो,
पृथ्वीनारायण शाहले
अत्यन्तै राम्रो स्पाइक गर्दै हो बल नियन्त्रणमा आइसकेको छ।
पनि चार वर्ण क्षत्रिय जातका आधारमा नेपाल एउटा साझा भूपरि हो भनेर प्राथमिकता दिएका छन्।
हो निकै नै राम्रो खेल भइरहेको छ यति बेला, निकै राम्रो।
नेपालको ग्रामीण क्षेत्रको, नेपालको सहरी क्षेत्रको ग्रामीण क्षेत्रमा पनि छुवाछुत प्रथा अझै व्यापक नै रहँदै आएको छ।
ओहो उत्कृष्ट क्विक स्पाइक थियो यति बेला, बल नियन्त्रणमै छ।
छुवाछुत प्रथा नेपालको
ल अत्यन्तै राम्रो प्रहार थियो, तर ब्लक पनि उस्तै छ। अत्यन्तै राम्रो फिसिङ, निकै लङ टाइम यो खेल भइरहेको छ।
काम गर्नेमा, जातीय काम गर्नेमा विकसित
यति बेला सत्यवती गुल्मीले नम्बर थप्न सफल, नम्बर रहेको छ 16-10।
भइरहँदै आइरहेको छ। छुवाछुत प्रथा नेपालको लिच्छवी कालबाट लिएर पञ्चायतकालसम्म
ल है साथी हो, अब जम्मा 17 जनाले लाइक गर्नुभयो भने 100 पुग्छ है।
यी दुवै प्रथा
Thank you very much.
कुनै पनि स्थानहरूमा दलितमाथि छोइछिटो गर्ने, मन्दिर प्रवेशमा रोक लगाउने जस्ता
उत्कृष्ट प्रहार गर्दै यति बेला नम्बर थप्न सफल सत्यवती गुल्मी, नम्बर रहेको छ 17-10।
गाउँपालिका
बिगार्ने समस्याहरू हुन्।
86 जना पुग्नुभयो है साथी हो। अब जम्मा
समस्याहरू हुन्।
14 जनाले लाइक गर्नुभयो भने पुग्छ 100।
हामी सबै नेपाली हौ, हामी सबैको रगत रातै हुन्छ।
हामी धेरै टाढादेखि हजुरहरूको लागि यो र सबै गेमको प्रमोटको लागि यहाँ आइपुगेका छौँ। हजुरहरूले कुरा बुझिदिनु होला र लाइक पनि गरिदिनु होला सबैको च्यानलमा।
मानिसहरू बिच भिन्दा भिन्दै विभेद गर्नु हुँदैन।
लाइक गर्दैमा हाम्रो केही सकिँदैन है साथीहरू।
सभाध्यक्ष महोदय, हाम्रो देश नेपालको परिवेशमा हेर्ने हो भने, हाम्रो देश नेपालको परिवेशमा हेर्ने हो भने
thank you. 90 जना पुग्न लाउनु भएको छ, 90 जना पुग्नुभयो है, धेरै धेरै धन्यवाद।
मूल कानुन बनिसकेको छ। यो मूल कानुन कागजमा मात्र सीमित छ। यो मूल कानुनलाई, यो कानुन निर्माणलाई कागजमा मात्र सीमित छ। यो कानुनलाई प्रयोगमा ल्याउन सकियो भने हाम्रो देश नेपाल अरू देश जस्तै हुँदै जान्छ र यो छुवाछुत प्रथा अन्त्य गर्नुपर्छ भन्दै मेरा दुई चार भनाइ।
यता आउन नि पाइँदो रहेछ कि हो, तर नेट छुन पाइएन आउँदा होइन।
धन्यवाद पार्वती माध्यमिक विद्यालयकी छात्रा मनिषा थापालाई।
निकै नै रोचक खेल भइरहेको छ यति बेला।
मैले भर्खरै प्राप्त सूचना अनुसार हाम्रो महोत्सव स्थल परिसरभित्र गेट प्रवेश गरिसकेपछि यो महोत्सव सञ्चालन भइरहेको, खेलकुद सञ्चालन भइरहेको प्राङ्गणमा आउनको लागि आवागमनमा समस्या भएको भन्ने सूचना प्राप्त गरेको छु।
नम्बर रहेको छ 12-18। उत्कृष्ट ब्लक गर्दै नम्बर थप्न सफल ताराखोला बागलुङ, नम्बर रहेको छ 13-18। ल 94 जनालाई धेरै धेरै धन्यवाद छ है।
कृपया स्वयंसेवक मित्रहरू भित्र प्रवेश गर्ने आदरणीय दर्शकहरूलाई व्यवस्थित रूपमा प्रवेशको व्यवस्थापनको लागि म हार्दिक अनुरोध गर्दछु।
मुरी मुरी धेरै होइन, एकदमै अनगिन्ती धन्यवाद दिन चाहन्छु है।
र यहाँ यस कार्यक्रममा अतिथि कलाकारज्यूहरू, वाद्यवादकज्यूहरू, निर्णायक मण्डलका प्रतिनिधिज्यूहरू पनि आइपुग्नु भएको छ। उहाँहरूलाई म समय अभावको कारण एकमुष्ट रूपमा आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म
ओहो अत्यन्तै राम्रो ब्लक गर्दै फेरि पनि नम्बर थप्न सफल सत्यवती गुल्मी, नम्बर रहेको छ 19-13।
छुवाछुत सामाजिक समस्या यसको अन्त्य आजको आवश्यकता भन्ने उद्घोषका साथ सञ्चालित वक्तृत्व कला प्रतियोगितामा अर्को सहभागी जनहित माध्यमिक विद्यालयका छात्र निशान विकलाई स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल 5 जनाले गरिदिनु पर्यो है like sir. Thank you very much 95 जनालाई।
जनहित माध्यमिक विद्यालयका छात्र निशान विक र तयारी अवस्थामा रहिदिनुको लागि महेन्द्र माध्यमिक विद्यालयका छात्र प्रेम परियारलाई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सुसन कार्की नाइस भन्नुभएको छ, thank you sir, यहाँलाई धेरै धेरै धन्यवाद र Welcome छ, स्वागत छ नमस्ते न्युजमा।
गाउँपालिकालाई अहिलेसम्मको स्कोर रहेको छ 49।
मानिस बाहेक मानिसको छैन कुनै जात, मानिस बाहेक मानिसको छैन कुनै जात, छुवाछुत अन्त्य गर्न अघि बढ, छुवाछुत अन्त्य गर्न अघि बढ।
यति बेला नम्बर रहेको छ 14-18, ए 19, 14-19।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापति महोदय, अतिथि, विशिष्ट अतिथि, अतिथिगण, सुन्दर बगैँचाबाट उत्कृष्ट फुल बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग एवं मेरा प्यारा प्यारा प्रतिस्पर्धी साथीहरू, आज यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक छुवाछुत सामाजिक समस्या यसको अन्त्य आजको आवश्यकता भन्ने शीर्षकमा रहेर म आज शब्दहरू व्यक्त गर्न पाउँदा आज आफूलाई नै आफूलाई गौरवशाली लागेको छु।
निकै नै राम्रो प्रहार गर्दै यति बेला सत्यवतीले नम्बर थपेको छ, नम्बर रहेको छ 20-14। 6 नम्बरले 6 अङ्कले लिड गरिरहेको छ यति बेला सत्यवती गुल्मी बागलुङ ताराखोलालाई। शिरीष मगर लौ मैले पनि लाइक गरिदिएँ रे, Thank you very much. हजुरको जय होस्, हजुरको मनले तागेको सबै पुगोस्।
सर्वप्रथम छुवाछुत भनेको जात, धर्म, लिङ्ग, पेसा, क्षेत्र, अपाङ्गता र शारीरिक बनावटको आधारमा गर्दै आइरहेको भेदभाव हो।
सुनिल बर्देवा जाइमिनीको खेल छ कि नै भन्नुभएको छ।
यो नेपालको प्राचीन कालदेखि नै चलि आइरहेको प्रथा हो।
जाइमिनीले जितेको छ, खेल हुन्छ है उहाँहरूको।
अझै हेर्ने हो भने त सहरी क्षेत्रमा भन्दा विकट र ग्रामीण क्षेत्रहरूमा यो प्रथाले निकै नै व्यापक रूपमा चलिरहेको पाइन्छ।
99 पुग्नु भएको छ है। अब एकजनाले लाइक गरिदिनु भयो भने 100 पुग्छ है। सबैजनालाई धेरै धेरै धन्यवाद छ है।
24औं शताब्दीमा राजा जयस्थिति मल्लले कामका आधारमा चार वर्णमा विभाजन गरेका थिए। ब्राह्मण, क्षेत्री, शूद्र, वैश्य गरी चार वर्णमा विभाजन गरेका थिए।
शिरीष मगर हजुरलाई पनि जय जय होस् भन्नुभएको छ। हजुरहरूकै साथ र सपोर्टले हामी नेपालको अधिकांश ठाउँमा जान सकिन्छ र हजुरहरूले साथ दिनु भएन भने हामीलाई अलिक गाह्रो हुन्छ।
यही वर्णलाई आधार मानेर शूद्र वैश्यका जातहरूले मेहनत, परिश्रम र अशिक्षित व्यक्तिहरूले गर्ने जटिलभन्दा जटिल काम गर्दै आइरहे तापनि यिनीहरूलाई हाम्रो नेपाली समाजमा दलितको उपनाम दिएर धेरै हेला र तिरस्कार गर्दै आइरह्यो।
त्यही भएर साथ र सपोर्टको लागि अपिल गरेको छु, अन्यथा नलिनु होला।
काटे रगत रातै आउँछ, मान्छे मान्छे हो भन्ने जनचेतनाको कमीको कारणले नै यो प्रथाले हाम्रो नेपालमा अझै पनि जरासरी गाडिरहेको छ।
101 जना ल, thank you very much. Shirish Magar धन्यवाद भन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
अझै हामीले हाम्रो दैनिक जीवनमा भोगेर देख्दै आएका कुराहरू मध्ये के हो भने हामीले घरमा पालिने कुकुर बिराला जस्ता पशुहरूलाई अँगालो मारिन्छ र एउटा गहिरे दलितलाई दलितले छुँदाखेरि सुनपानी छर्केर चोखो हुनपर्छ भन्ने प्रथा रहेको छ।
सेयर पनि गरिदिनु होला, साथीभाइलाई पनि भनिदिनु होला र नमस्ते न्युजमा जोडिँदै गर्नुहोला भन्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। सर म दुबईबाट भन्नुभएको छ, नारायण कुमार
एउटा सूचीकारक दाइले बनाएको कपडा र सिएको कपडा मन्दिरमा पूजा गर्ने पुजारीले लगाउँदाखेरि पुजारी चोखो हुने र त्यही आरण्य दाइले बनाएको भाँडामा खाना पकाएर खाना खाँदाखेरि त्यही पुजारी चोखो हुने अनि मठ मन्दिरमा लगेर फेरि खानाहरू चढाउँदाखेरि त्यो ठाउँ चोखो हुने र त्यही भाँडा बनाउने र कलर सिउने मान्छे चाहिँ आखिर चोखो किन नहुने?
शाह हुनुहुन्छ होला, STA स्टे भन्नुभएको छ। यहाँलाई पनि welcome, स्वागत छ नमस्ते न्युजमा। कुन ठाउँमा भएको खेल हो? लाफा ट्रेक्सन, यो गलकोटमा हो है, बागलुङ जिल्ला गलकोट नगरपालिका। 104 जनाले कुरो बुझ्नु भएको छ, धेरै धेरै धन्यवाद छ।
महोदय, म जान्न चाहे आखिर यो प्रथा कहिलेसम्म चलिरहन्छ? आखिर कहिलेसम्म मानिसहरूले यस्तै नै अमानवीय व्यवहारहरू सहँदै आउनु पर्ने हो?
ताराखोला गाउँपालिका
अझै हाम्रो समाजलाई, हाम्रो समाजको यथार्थलाई निहालेर हेर्ने हो भने त कतिपय घटनाहरू घटिसकेका छन्।
यति बेला नम्बर रहेको छ 24-16।
घरमा भाडा तिरेर बस्दा समेत यही जातकै कारणले मध्यरातमा घरबाट निस्किनु पर्ने र होटेल, धारा, मठ मन्दिर जस्ता स्थानहरूमा यही जातको कारणले कुटिनु र पिटिनु परेको खबरहरू हामीले सुन्दै आइरहेका छौँ।
यो गेम पनि अब सत्यवतीले खाने भयो है साथी। 16-24, ताराखोला 16 छ भने सत्यवती गुल्मी 24। अत्यन्तै राम्रो सर्भिस थियो ताराखोलाको तर्फबाट।
सभापति महोदय, यही कुरा भन्ने क्रममा मलाई एउटा कुरा याद आयो।
अहिले नम्बर थप्न सफल ताराखोला, नम्बर रहेको छ 17-24।
म पनि एउटा दलित समुदायबाट आएको, यस्ता कुराहरू मैले मेरो जीवनमा धेरै भोगिसकेको छु। एउटा कुरा मलाई के याद आयो भने मेरो एउटा गहिरे दलित साथी र म घुम्न जाने क्रममा एउटा मन्दिरमा ऊ प्रवेश गर्न पायो र म प्रवेश गर्न पाइनँ।
अर्जुनजीले पनि गुल्मी भन्नुभएको छ, यहाँलाई पनि स्वागत छ। गुल्मीले जित्यो जित्यो 17को विरुद्ध 25ले गुल्मी सत्यवती गाउँपालिकाले हात पारेको छ।
यो कुरा मैले मेरो आफ्नै व्यक्तिगत जीवनमा भोग्दै आइरहेको कुरा पनि हो र समाजको त के कुरा गर्नु, यो समाजमा होइन, मैले यो आफ्नो व्यक्तिगत हिसाबमा मैले आफ्नै जीवनमा भोगेर आइसकेको कुरा हो।
यसै गरी दुईटै सेट गुल्मीले हात पारेको छ र जित हासिल गरेको छ। उहाँहरूलाई धेरै धेरै बधाई र ताराखोला बागलुङलाई आगामी खेल र आगामी दिनको लागि शुभकामना।
महोदय, हाम्रो नेपालमा यस्ता कृतिहरू अझै पनि विभिन्न।